नमस्कार। फरकधारको द हेल्थ हबमा क्यान्सर सम्बन्धी विशेष यो प्रोग्रामको तेस्रो एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म डाक्टर विवेक आचार्य, म वीर हस्पिटलमा कार्यरत छु। आज हामी क्यान्सरको लागिसकेपछि भन्दा पनि क्यान्सर लाग्नुभन्दा अगाडि नै, क्यान्सरका लक्षणहरू देख्नुभन्दा अगाडि नै हामीले क्यान्सरलाई क्याच कसरी गर्ने भन्ने बारेमा चर्चा गर्न जाँदैछु। मैले पहिला पनि भनेको थिएँ, क्यान्सरलाई हामीले जति अर्ली स्टेजमा क्याच गऱ्यौँ अथवा क्यान्सर लाग्नुभन्दा अगाडिको अवस्थामा क्याच गऱ्यौँ भने क्यान्सरलाई हामी लगभग लगभग 90 to 100% cure गर्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो स्टेजमा कसरी समाउने भन्दाखेरि त्यसलाई हामीले एउटा विशेष टेस्ट गर्छौँ। त्यो टेस्ट गरिने प्रक्रियालाई क्यान्सर स्क्रिनिङ भनिन्छ। भन्नुको अर्थ कुनै पनि एउटा एज ग्रुपमा पुगिसकेपछि अथवा कुनै एउटा यस्तो एज ग्रुप छ जसलाई त्यो क्यान्सर हुन सक्ने सम्भावना छ। उदाहरणका लागि महिलाहरूमा पाठेघरको मुखमा हुन सक्ने क्यान्सर कसलाई बढी हुन सक्छ त, त्यो एज ग्रुपकोलाई हामीले स्क्रिनिङ गर्ने, लक्षण नभए पनि जाँचेर हेर्ने। स्तन क्यान्सर कुन एज ग्रुपलाई हुन सक्छ, नभए पनि, लक्षणै नभए पनि त्यो एज ग्रुपमा जाँच गरेर हेर्ने। र यदि क्यान्सर छ अथवा क्यान्सर लाग्नुभन्दा अगाडिको अवस्था छ, जसलाई प्री क्यान्सरस स्टेट भनिन्छ, त्यो अवस्थामा हामीले क्याच गर्न सक्यौँ भने हामीले क्यान्सरलाई 100% निको गर्न सक्छौँ। त्यस्ता टेस्टहरूलाई हामीले क्यान्सर स्क्रिनिङ भन्ने गर्छौँ। मूलत क्यान्सर स्क्रिनिङ कुन कुन क्यान्सरलाई गर्ने त, सबै क्यान्सरलाई गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आउँछ। डेफिनेटली सबै क्यान्सरलाई क्यान्सर स्क्रिनिङ गरेर साध्य लाग्दैन, त्यो गर्न पनि सकिँदैन, किनभने विशेष प्रकारका टेस्टहरू हुन्छन् होइन, क्यान्सर छ कि छैन भनेर गर्नलाई। त्यो सबैलाई त्यो लागू गरेर साध्य पनि लाग्दैन र त्यो गरेर फाइदा पनि नहुन सक्छ। किनकि लक्षण अब साधारण लक्षण भएको जस्तो मलाई टाउको दुख्यो भन्ने मैले एमआरआई गरेर हेरिहाल्ने कि नहेर्ने, डेफिनेटली टाउको ब्रेन क्यान्सर भएको छ भनेदेखि टाउको दुख्ने लक्षण हो, तर सबै टाउको दुख्नेमा क्यान्सर त हुँदैन। टाउको दुख्दामा एकदमै थोरै व्यक्तिहरूलाई, एकदमै थोरै पर्सेन्टेज अफ पिपललाई मात्र क्यान्सर हुने हो। त्यसैले गर्दाखेरि हामीले क्यान्सर स्क्रिनिङ सबै क्यान्सरमा गर्दैनौँ, तर एकदम कमन क्यान्सर जस्तै पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, लङको क्यान्सर, फोक्सोको क्यान्सरहरू भए, पेटको क्यान्सरहरू भए, होइन, आन्द्राको क्यान्सरहरू भए, मुखको क्यान्सरहरू भए, यिनीहरूमा हामी क्यान्सर स्क्रिनिङ गर्न सक्छौँ, किनभने यी क्यान्सरहरू एकदम कमन क्यान्सरहरू हुन् र कमन क्यान्सरमा स्क्रिनिङ गर्न जरुरी पनि हुन्छ। एउटा एज पुगेपछि हामीलाई त्यो क्यान्सर हुनसक्छ कि भन्ने पनि हुन्छ र त्यो बेलामा क्यान्सर स्क्रिनिङको रोल आउँछ। अब म केही क्यान्सरहरूलाई उदाहरणसहित यहाँहरूलाई स्क्रिनिङको बारेमा बताउँछु। महिलाहरूमा हुने सबैभन्दा कमन क्यान्सर होइन, एकदमै धेरै देखिने क्यान्सर स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर। यो दुईटा क्यान्सरलाई हामीले स्क्रिनिङ गरेर एकदमै राम्रोसँग अर्ली स्टेजमै कन्ट्रोल गर्न सक्छौँ र क्योर गर्न सक्छौँ। Even pre cancer state, cancer लाग्नुभन्दा अगाडिको अवस्थामा हामीले उपचार गऱ्यो भने क्यान्सरै लाग्दैन। क्यान्सर हुनुभन्दा अगाडि नै हामीले उपचार गरिसकेका हुन्छौँ। केही लक्षणहरू टेस्टबाट देखिने लक्षणहरू हुन्छन् होइन, पेसेन्टलाई कुनै लक्षण हुँदैन, तर हामीले टेस्ट गऱ्यौँ भने त्यसमा क्यान्सर लाग्न सक्ने अवस्था छ है भनेर थाहा पाउँछौँ र हामी उपचारमा लागिहाल्छौँ। त्यसैले गर्दाखेरि अब म पहिला सुरु पाठेघरको मुखको क्यान्सरको बारेमा केही स्क्रिनिङको बारेमा भन्छु। यो क्यान्सर, पाठेघरको मुखको क्यान्सर नेपालमा एकदमै कमन क्यान्सरमा मानिन्छ, महिलाहरूमा एकदमै धेरै देखिन्छ होइन। र नेपाल सरकारले पाठेघरको मुखको क्यान्सरको लागि क्यान्सर स्क्रिनिङको प्रोग्राम नै लागू गरेको छ। यो पिएचसीको लेभलसम्म स्क्रिनिङ गर्ने भन्ने नीति छ, तर अब सम्पूर्ण रूपमा त्यसमा लक्ष्य प्राप्ति गर्न नसकिए पनि धेरै ठाउँमा यो अहिले उपलब्ध भइसकेको छ। त्यसको लागि एउटा विशेष टेस्ट गरिन्छ जसलाई चाहिँ हामीले VIA भन्छौँ होइन, visual inspection with acetic acid भनिन्छ। भनेपछि एउटा एसिटिक एसिड भन्ने एसिड हुन्छ, एउटा तरल पदार्थ पाठेघरको मुखमा दलेर त्यसमा कस्तो खालको रियाक्सन आउँछ, त्यसले कस्तो खालको प्रतिक्रिया देखाउँछ पाठेघरको मुखले, त्यसलाई हेरेर, जसलाई चाहिँ नि एक्सपर्ट आँखाहरूले हेर्छन् र हेरेर क्यान्सर हुन सक्ने सम्भावना छ है भनेर यदि शङ्का लाग्यो भने पहिलो एउटै सेटिङमा ती उपचार गर्ने र घर पठाउने। अब पाठेघरको मुख हेर्दा बित्तिकै यदि त्यहाँ ठुलो मास देखिएको छ, घाउ देखिएको छ भने त पक्का पनि त्यो क्यान्सर हुन सक्ने अवस्था हुन्छ, त्यतिखेर त बायोप्सी गरेर हेर्नुपर्ने हुन्छ। तर हेल्दी स्वस्थ पाठेघरको मुखमा पनि क्यान्सर त हुन सक्ने हुन्छ। त्यसरी गर्दा एसिटिक एसिड लाउने बित्तिकै त्यसमा चेन्जेसहरू आउन सक्छ। त्यो चेन्जेस आयो र त्यहाँ क्यान्सर हुन सक्ने अवस्थामा छ है भन्ने थाहा पाउने बित्तिकै त्यतिखेर तत्कालै उपचार गरेर बिरामीलाई घर पठाउने त्यो प्रविधि नेपाल सरकारले लगभग लगभग धेरै ठाउँमा लागू गरिसकेको छ। र अहिले नेपाल सरकारको नीति के छ भने 30 वर्षभन्दा माथि उमेर भएका महिलाहरूले एटलिस्ट 10 वर्षमा एकचोटि यो गर्ने भन्ने प्रोग्राम रहेको छ। र 30 वर्ष पुगिसक्नुभएका महिलाहरूले यो स्क्रिनिङ गराउन एकदमै जरुरी देख्छु म। र यहाँहरूले पनि स्क्रिनिङ गराउनु भयो भने यदि हुन सक्ने सम्भावना छ भनेदेखि अथवा कहिले पनि चेक गराउनु भएको छैन र डाक्टर अथवा एक्सपर्टलाई जसलाई हामीले ट्रेनिङ दिएका हुन्छौँ, ट्रेनिङ लिनुभएका व्यक्तिहरूले हेर्नुभयो पाठेघरको मुख र यदि त्यहाँ क्यान्सरको सम्भावना देख्नुभयो भने उहाँहरूले तपाईँहरूलाई त्यसै अनुसार एडभाइस गर्नुहुन्छ र त्यो एडभाइस अनुसार यहाँहरूले उपचार गराउनु पर्ने हुन्छ। अथवा रोग छैन भनेदेखि आरामसँग अहिले तपाईँलाई क्यान्सरको त्यस्तो केही देखेको छैन, पछि आउनु होला फेरि स्क्रिनिङमा भनेर घर पठाउन सकिन्छ। नेपाल सरकारले त यो लागू गरेको छ, तर विदेशतिर चाहिँ कस्तो छ भनेदेखि झन्डै झन्डै 21 वर्ष पुगिसकेका महिलाहरूले चाहिँ नि प्याप स्मेयर भन्ने एउटा टेस्ट छ। प्याप स्मेयर नेपालमा पनि गरिन्छ, प्राइभेट हस्पिटलहरूमा, इभन गभर्मेन्टकै हस्पिटलहरूमा पनि प्याप स्मेयर गरिन्छ। प्याप स्मेयर पनि एउटा एकदमै भरपर्दो उपाय हो, स्क्रिनिङ टेस्ट हो। तर यसका आफ्नै जटिलताहरू छन्, जस्तै प्याथोलोजिस्ट एकदम राम्रो चाहियो, त्यसको सबै फेसिलिटीहरू पुगेको हुनु पर्यो र नेपालको सबै हस्पिटलमा त्यो फेसिलिटीहरू अभाइलेबल नभएको कारणले गर्दाखेरि भिआइएको कार्यक्रम लगाइएको हो। तर प्याप स्मेयर पनि अर्को एउटा राम्रो उपाय हो र धेरैजसो डेभलप्ड कन्ट्रीहरूमा प्याप स्मेयर गरिन्छ। त्यहाँ चाहिँ 21 वर्षको उमेरदेखि स्टार्ट गरिन्छ, प्रत्येक वर्ष गरेर 3 वर्षसम्म हेरेर यदि क्यान्सरको लक्षण देखिँदैन भने त्यसपछि त्यसको फलोअप गर्ने छुट्टै प्रविधिहरू छन्। तर हामीसँग नेपालमा जे अभाइलेबल छ, प्याप स्मेयर छ भने प्याप स्मेयर गराउँ। यदि नजिकै कुनै ठुलो हस्पिटलहरू छन् जहाँ राम्रो प्याथोलोजिस्ट हुनुहुन्छ, राम्रोसँग चेकअप हुन्छ भने त्यो गराउने। यदि त्यो अभाइलेबल छैन भने गभर्मेन्टले जे अभाइलेबल गराइदिएको छ भिआइए गराएर हेरेर क्यान्सर छ छैन त्यो पत्ता लगाउने र त्यस अनुसारको उपचारमा जाने। यदि क्यान्सर भइसकेको छ भने पनि अर्ली स्टेजमा पत्ता लाग्न सक्छ, नआत्तिने र तपाईँलाई जस्तो किसिमको राम्रो एडभाइस दिनुहुन्छ डक्टरहरूले त्यसलाई फलोअप गर्नुभयो भने र त्यसअनुसार उपचार गराउनु भने क्यान्सर लाग्नबाट बचिन्छ अथवा अर्ली स्टेजमा छ भने उपचार गरेर क्यान्सरबाट निर्मूल हुन सकिन्छ। त्यसैले पाठेघरको मुखको स्क्रिनिङ एकदमै महत्त्वपूर्ण स्क्रिनिङ हो र म सबै 30 वर्ष नागिसक्नुभएका महिलाहरूलाई चाहिँ नि यो स्क्रिनमा भाग लिनु हुन अनुरोध गर्न चाहन्छु। अब हामी जाउँ स्तनको क्यान्सरको स्क्रिनिङको बारेमा। यो स्तनको क्यान्सरको स्क्रिनिङ चाहिँ नेपालमा नेपाल सरकारले लागू गरिसकेको चाहिँ छैन, तर पनि अब विभिन्न हस्पिटलहरूमा म्यामोग्राम भन्ने एउटा मेसिन हुन्छ जसले चाहिँ स्तनमा दुईटा एक्सरे लिएर हेरिन्छ, दुईटा एङ्गलबाट एक्सरे लिइन्छ र त्यो दुईटा एक्सरेलाई राखेर हेरेर त्यहाँभित्र केही चेन्जेसहरू छन् कि छैनन्, जसलाई माइक्रोक्याल्सिफिकेसन भनिन्छ, जो यहाँहरूलाई बुझ्न अलिक कठिन होला, तर पनि एक्सपर्टहरूले त्यसलाई हेरेर क्यान्सर हुन सक्ने अवस्था छ कि छैन अथवा भित्र कुनै गाँठो छ कि छैन, क्यान्सर हुन सक्ने सम्भावना छ कि छैन, त्यो कुराहरूलाई यहाँहरूलाई निर्कल गरिदिनुहुन्छ। यदि क्यान्सर छैन भने that's very good, त्यसको आफ्नै प्रक्रिया छ। 45 वर्षभन्दा माथि पुगिसक्नुभएका महिलाहरूले चाहिँ नि यो स्क्रिनिङ गराउनु पर्ने हुन्छ, म्यामोग्राम गराउनुहोस् र प्रत्येक वर्ष गर्दै जाने भन्ने छ। आफ्नो डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट प्रोटोकलहरू छन्, आफ्नो देशले आफ्नो किसिमबाट बनाएका छन् क्यान्सर स्क्रिनिङको, तर पनि युजली वर्षको एकचोटि म्यामोग्राम गर्ने भन्ने हुन्छ। त्यो म्यामोग्राम गरेर हेरेपछि क्यान्सर छ कि छैन थाहा हुन्छ। यदि छ भने पनि अर्ली स्टेजमा भेटिन्छ र उपचार त्यही अनुसार गर्नुपर्छ। क्यान्सर छैन, that's very good. यदि क्यान्सर छ, अर्ली स्टेजमा छ, त्यसका विभिन्न उपायहरू छन्, त्यसका विभिन्न उपचारहरू छन्, त्यसलाई उपचार गरेर हामी क्यान्सरबाट निर्मूल गराउन सक्छौँ। र त्यसैले गर्दाखेरि 45 वर्ष उमेर नागिसक्नुभएका महिलाहरूले म्यामोग्राम गराएर यसबाट आफूलाई क्यान्सर छ कि छैन, छ भने उपचार गराएर ढुक्क भएर बस्नु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो देशमा अर्को एउटा प्रब्लम छ, अहिले हामीले फ्रिक्वेन्टली देख्ने गर्छौँ, प्राय देख्ने गर्छौँ हस्पिटलहरूमा कि आन्द्राको क्यान्सर एकदमै धेरै, आन्द्राको क्यान्सर कोलन भनिन्छ, ठुलो आन्द्राको क्यान्सर, पेटको क्यान्सर, यिनीहरू एकदमै धेरै देखिराखेको छ। र आन्द्राको क्यान्सरमा चाहिँ नि यङ एजमै देखिएको छ। मैले एउटा रिसर्च पनि गरेको थिएँ, त्यो रिसर्चमा चाहिँ के देखाएको थिएँ भने आन्द्राको क्यान्सर चाहिँ झन्डै झन्डै 45 वर्षको उमेरमा एकदमै धेरै देखियो, इन्सिडेन्स चाहिँ एकदम हाई थियो 45 वर्षमा। विदेशतिर हेर्ने भने 60-65 उमेरमा चाहिँ हाई इन्सिडेन्स हुन्छ, तर हामी कहाँ 40 नाग्ने बित्तिकै हाई इन्सिडेन्स छ। त्यसैले गर्दाखेरि 45 वर्ष पुगिसक्नुभएका महिला वा पुरुषहरूले एकचोटि 10 वर्षमा एकचोटि कोलोनोस्कोप भन्ने एउटा टेस्ट हुन्छ, एउटा पाइप राखेर हेरिन्छ र त्यसमा क्यान्सर छ कि छैन त्यसले धेरै हदसम्म मद्दत गर्छ हामीलाई पत्ता लगाउनलाई। त्यसैले गर्दाखेरि यो उमेरका व्यक्तिहरूले 45 वर्ष नागिसक्नु भएको छ भने र आफ्नो घरमा यदि कसैलाई आन्द्राको क्यान्सर भएको छ भनेदेखि 45 भन्दा अगाडि नै 35 वर्षकै उमेरमा एउटा कोलोनोस्कोप गराएर हेरेर क्यान्सर छ कि छैन त्यो पत्ता लगाउन सकिन्छ। र यदि रहेछ भने त्यही अनुसार उपचार गर्ने, रहेनछ भनेदेखि फेरि 10 वर्षपछि फेरि अर्को एउटा कोलोनोस्कोप गराएर हेर्ने। यसरी कोलोनोस्कोप गराउँदै गर्दाखेरि हामीलाई क्यान्सर लाग्न सक्ने सम्भावनाबाट हामी बच्न सक्छौँ अथवा लागेको भए पनि चाँडै उपचार गराएर हामी रोगबाट मुक्त हुन सक्छौँ। यसैले गर्दा 45 वर्षभन्दा माथिका सबै व्यक्तिहरूले कोलोनोस्कोप गराउनु हुन अनुरोध गर्न चाहन्छु। अर्को एउटा समस्या हाम्रो देशमा भएको चाहिँ मुखको क्यान्सरहरू हो। मुखको क्यान्सरको स्क्रिनिङ अब डेभलप्ड कन्ट्रीहरूमा, वेस्टर्न कन्ट्रीहरूमा चाहिँ नि गर्नुपर्छ भन्ने छैन, किनभने मुखको क्यान्सर त्यस्तो धेरै छैन बाहिरतिर। तर हाम्रो देशमा जहाँ चाहिँ धेरै खैनी, सुर्ती, चुरोटहरू बढी खाइन्छ, त्यसमा मुखको क्यान्सर, घाँटीको क्यान्सर हुन सक्ने सम्भावना एकदम धेरै छ। अब यसको स्क्रिनिङ एकदमै धेरै सबै ठाउँमा चाहिँ अभाइलेबल छैन, तर एउटा भेलस्कोप भन्ने स्क्रिनिङ गर्न सकिन्छ। भेलस्कोप गऱ्यो भने सुरुमै यदि क्यान्सर छ कि छैन अथवा क्यान्सरमा परिणत हुन सक्ने सम्भावना छ कि भन्ने कुराहरू जाँच गरेर हेरेर क्यान्सर हुन सक्ने नसक्ने कुराहरू पत्ता लगाउन सकिन्छ। जसले धेरै सुर्ती खानुहुन्छ, खैनी खानुहुन्छ, पानपराग भन्नुहोस् होइन, अनि सुपारी नै धेरै खानुहुन्छ भन्ने देखिन्छ भने यो एउटा टेस्ट गराएर अथवा दाँतको डक्टरकोमा गए पनि भयो, न इएनटीको डक्टरकोमा गएर भए पनि टेस्ट गराएर आफूलाई क्यान्सर छ कि छैन त्यो एउटा टेस्ट गराएर यदि छ भने सुरुमै उपचार गर्ने, यदि छैन भने पनि यी अम्मलहरूलाई तत्कालै छोडिहाल्ने, किनभने यी चिजहरूले क्यान्सर गराउन एकदमै धेरै मद्दत गर्छन् र हाम्रो देशमा मुखको क्यान्सर एकदम धेरै छ र मुखको क्यान्सर एकदम जटिल पनि छ, उपचारले निको पार्न अलिक कठिन हुन्छ लेट स्टेजमा पत्ता लागेपछि। त्यसैले गर्दाखेरि यी जुन अम्मलहरू छन् यिनलाई तुरुन्तै त्याग गर्न अनुरोध गर्न चाहन्छु र जसले एकदम धेरै मात्रामा प्रयोग गर्नुभएको छ स्क्रिनिङमा गएर मुखको डक्टरलाई अथवा धेरै दाँतको डक्टरलाई एकचोटि देखाएर क्यान्सर छ कि छैन भनेर चेक गराएर यसबाट मुक्त हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।